दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमालेका नेताहरू कुटिन थालेका छन्, लखेटिन थालेका छन्। दर्शक महानुभावहरू, आज दिउँसभर कहाँ के के भए त घटनाहरू, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बाह्रको सिमारामा महेश बस्नेत जाने भनेपछि जेनजीहरूले आन्दोलन गरेर दर्शक महानुभावहरू बिटन्न मचाएका छन्। सिमरामा जेनजी युवा र नेकपा एमाले समर्थक बीच झडप, कर्फ्यू आदेश पनि जारी भएको छ। यसबारे विशेष रिपोर्ट छ। नेकपा एमालेका नेताहरूलाई किन अब लखेटिन थालियो त, किन साँच्चीकै अराजक बोलीकै कारण हो त, यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी समूहले सिमरा विमानस्थलको गेट तोड्यो, एमाले नेताहरू काठमाडौँमै रोकिए। बाह्रमा कर्फ्यू लगाइएपछि महेश बस्नेतले भने सरकारले चुनाव गराउँछु भन्नु हास्यास्पद हो। सिमरा घटना जेनजी भावना होइन, त्यसको दुरुपयोग भएको महामन्त्री विश्वप्रकाश शर्माको भनाइ छ। नेकपा एमाले चुनावका लागि दल दर्ता गराएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। प्रतिनिधि सभा विघटन विरुद्ध जान साथ खोज्दै नेपाली काङ्ग्रेस सहितका दलसँग छलफलमा नेकपा एमाले नेतालाई जनतामा जान अवरोध पुर्याइए, चुनाव नहुने डाक्टर भीमार्जुन आचार्यको भनाई। दुर्गा प्रसाई पक्राउ बारे प्रहरीले भन्यो हिंसा भड्काउने अभिव्यक्ति दिने छुट कसैलाई पनि छैन। दुर्गा प्रसाईको गिरफ्तारीप्रति नवराज सुवेदीको आपत्ति। सुदन गुरुङको प्रश्न, लोप्पा स्वीकार गर्दै कुर्सीमा टाँसिएर बस्न कतिको सुहाउँछ गृहमन्त्रीज्यू, यस्ता अवरोधले विचलित नहुने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। चुनावका लागि 1,20,000 निर्वाचन सुरक्षा प्रहरी भर्ना गर्दै सरकार। महाधिवेशनको मितिमा नेपाली काङ्ग्रेस संस्थापन पक्ष नै विभाजित, दुवै पक्ष आन्तरिक छलफलमा। सुदन गुरुङको प्रश्न, लोप्पा स्वीकार गर्दै किन केपी शर्मा ओलीलाई पक्राउ गर्नु भएको छैन गृहमन्त्रीज्यू। राजनीतिक दलसँग छलफल गर्दै प्रधानमन्त्री सुशीला कार्की। सिमारामा कर्फ्यू पछि मधेस हिँडेका नेकपा एमालेका नेता काठमाडौँ विमानस्थलमै रोकिए। गृहमन्त्रीलाई सुदन गुरुङको प्रश्न, सानालाई ऐन ठुलालाई चेन, संविधानको कुन धारामा छ? र दर्शक महानुभावहरू, सिजीले सरकारलाई एक वर्षमै बुझायो 25 अर्ब 59 करोड राजस्व। बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न अवरोध, स्थानीयको गुनासो। मन्त्री कुलमान घिसिङले पनि पूरा प्रतिबद्धता जाहेर गरेनन्। कुलमान घिसिङ, बालेन्द्र शाह, रवि लामिछाने लगायतका नयाँ नेतृत्वहरू मिल्ने निकै ठुलो खबर लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सिमारामा जेनजी युवा र नेकपा एमाले समर्थक बीच झडप हुँदा कर्फ्यू आदेश जारी भएको छ। दर्शक महानुभावहरू, सिमरा विमानस्थल आसपास क्षेत्र जेनजी युवाहरू र नेकपा एमालेका समर्थक युवाहरूबीच झडप भएपछि जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश जारी गरेको छ। बुधबार दिउँसो प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले कर्फ्यू आदेश जारी गरेका हुन्। गण्डक नहरदेखि पथलैया सडक खण्ड राजमार्गको दायाँ र बायाँ 500 मिटरसम्म र सिमरा विमानस्थलको वरिपरि 500 मिटरसम्म कर्फ्यू आदेश जारी गरिएको प्रज्ञ मिश्रले बताएका छन्। अहिले पनि दुई समूहबीच झडप भइरहेको उनले जानकारी दिएका थिए। अहिले सिमरा जाने र सिमराबाट काठमाडौँ उड्ने जहाजहरू रोकिएका छन्। सरकारी सम्पत्ति, पदाधिकारी, कर्मचारी, सरकारी लगायत निजी सम्पत्ति क्षति हुन नदिन र परिस्थिति थप बिग्रन नदिन कर्फ्यू जारी गरिएको प्रज्ञ मिश्रले बताएका छन्। कर्फ्यूको समयमा बुधबार दिउँसो 12:30 बजेदेखि बेलुका 8 बजेसम्म लागू गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जेनजी समूहले सिमरा विमानस्थलको गेट पनि तोडेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अराजक नेता महेश बस्नेत सिमरा आउने भएपछि जेनजी युवाहरू आक्रोशित बनेका थिए। नेकपा एमालेका कार्यकर्ताहरूसँग झडप भएपछि आक्रोशित जेनजी युवाहरूको समूहले बाराको सिमरा विमानस्थलको गेट तोडफोड गरेका हुन्। एमालेका महासचिव शङ्कर पोखरेल, महेश बस्नेत सहितको टोली सिमरा जाने सूचना पाएपछि उनीहरूको विरोधमा उत्रिएका केही युवाहरूले विमानस्थलको मुख्य प्रवेशद्वारमा रहेको फलामको गेट फुटालिदिएका हुन्। विमानस्थलको मुख्य गेटमा दुईजना मात्र प्रहरी तैनाथ रहेका थिए। दर्शक महानुभावहरू, बारामा कर्फ्यू लगाइएपछि नेकपा एमालेका नेता महेश बस्नेतले अभिव्यक्ति दिएका छन्। सरकारले चुनाव गराउँछु भन्नु हास्यास्पद भएको भन्दै उनले थप जेनजीहरूलाई दर्शक महानुभावहरू चिडाएका छन्। बाराको सिमारामा दर्शक महानुभावहरू कर्फ्यू आदेश जारी भएको छ। घटनापछि नेकपा एमालेका नेता महेश बस्नेतले सरकारप्रति कटाक्ष गरेका छन्। राष्ट्रिय युवा संघ नेपालको मधेस जागरण सभा रोक्नकै उद्देश्यले जेनजीको नाममा अराजक भिड उतारेको आरोप उनले लगाएका छन्। सभा हुन नदिन जेनजीको नाममा विभिन्न दल आबद्ध समूहहरूलाई सडकमा उतारेर विभिन्न स्थल अवरोध गराइएको र 50-60 जनाको सामान्य भिड नियन्त्रण गर्न नसकेको बहानामा कर्फ्यू लगाउनु नैतिक रूपले गलत कार्य भएको समेत उनले फेसबुकमा बताएका छन्। उनले संविधानले सुनिश्चित गरेको सभा सम्मेलन गर्ने अधिकार, स्वतन्त्र अभिव्यक्ति र राजनीतिक गतिविधिमा सहभागी हुने मौलिक हक हनन गर्दै सरकारले लोकतान्त्रिक अभ्यासमै हस्तक्षेप गरेकोले आरोप लगाएका छन्। बस्नेतले कर्फ्यू गर्ने निर्णयलाई सरकारको कमजोरी र उद्देश्यमाथि प्रश्न उठाउने कम कदम भएको उल्लेख गर्दै भने, हे कठपुतली सरकार, लोकतन्त्र विधिको शासन र सुशासनको अझ कति खिल्ली उडाउने हो? नियत स्पष्ट भइसकेको छ, जनता सबै बुझिसकेका छन्। हामी यस प्रकारका अवरोधले विचलित हुने छैनौँ। उनले आगामी फागुन 21मा चुनाव गराउने सरकारको दावी नै हास्यास्पद देखिएको टिप्पणी गर्दै वर्तमान शासनप्रति कडा असन्तुष्ट व्यक्त गरेका छन्। बस्नेतले लोकतन्त्र, कानुनी शासन र सुशासनको पक्षमा उनीहरूको सङ्घर्ष निरन्तर जारी रहने बताए। बस्नेत सहितका नेता बाह्रको कार्यक्रममा जान लागेको सूचना पाएपछि जेनजीले सीमा र विमानस्थल क्षेत्रमा प्रदर्शन गरेका थिए। प्रदर्शनपछि स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ भने दर्शक महानुभावहरू महेश बस्नेत काठमाडौँमा रोकिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सिमरा घटनामा जेनजी भावना होइन, त्यसको दुरुपयोग भएको महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। बाराको परवानी पूर्व तय भएको कार्यक्रममा जान लागेका एमाले महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेतलाई निषेध गरिएपछि काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री सुशीला कार्कीको ध्यान आकर्षण गराएका छन्। सामाजिक सञ्जाल मार्फत महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेलाई चुनावमा आउन आग्रह गर्दै वातावरण बनाउनु पर्ने बताएका छन्। सिमरामा दुखद घटना, प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण, एक फेरा भ्रमणको वातावरण नबनाए चुनाव कसरी हुन्छ? चुनावले नेकपा एमाले चुनावको विपक्षमा उभिएको छ त उसलाई चुनावमा आउन आग्रह गरौँ। मधेस प्रदेशमा सही कर्म गरेन त त्यस विरुद्ध दबाब दिउँ। जेनजी विरुद्ध आवेगका अभिव्यक्ति दिएका छन् त संयमले बोल्न भनौँ, उनले भनेका छन्। साथै कोहीलाई पनि भ्रमण गर्ने अधिकार रहेको भन्दै उनले लेखेका छन्, तर आफ्ना कुराहरू राख्न कहीँ पनि भ्रमण गर्ने संविधान प्रदत्त अधिकार कसैको पनि कुण्ठित गर्न मिल्दैन। त्यसैले झनै द्वन्द्व बढाउँदैछ यो समस्या, स्वयं एकता राख्नुपर्ने समय हो, उनले बताएका छन्। उनले सामाजिक सञ्जाल निषेध विरुद्ध उनी उभिने जेनजी कसैको साम्राज्य समाज भ्रमण अधिकार विरुद्ध उभिन नसक्ने पनि बताएका छन्। यसैबीच उनले अगाडि लेखेका छन्, अन्तत सिमरा घटना जेनजी भावना होइन, त्यसको दुरुपयोग हो, निषेधको राजनीति कसैले नगरौँ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले दोहोरो नीति लिएको छ। एमालेद्वारा प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गरिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग राख्दै आएको दल नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराएको छ। बुधबार एमाले निर्वाचन आयोगमा आफ्नो दल दर्ता गराएको हो। नेकपा एमाले नियमित प्रतिक्रियाको रूपमा दल दर्ता गराएको तर आफ्नो मुख्य माग भने प्रतिनिधि सभा पुनर्स्थापना नै भएको बताएका छन्। सांसद पुनर्स्थापनाको आफूहरूको माग कायम राख्दै निर्वाचन आयोगमा दल दर्ता गरेको नेकपा एमाले जानकारी दिएको छ। दर्शक महानुभाव, यसैबीच यता प्रतिनिधि सभा विघटन विरुद्ध जान साथ खोज्दै काङ्ग्रेस सहितका दलसँग नेकपा एमाले छलफलमा रहेको छ। प्रतिनिधि सभा विघटनमा दर्शक महानुभावहरू पुनर्स्थापना गर्नुपर्ने भन्दै नेकपा एमाले यति बेला आन्दोलन समेत गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने निर्णय गरेको नेकपा एमाले नेपाली काङ्ग्रेस सहित तत्कालीन सत्तारूढ दलसँग छलफल थालेको छ। बुधबार सिंहदरबार स्थित नेकपा एमाले संसदीय दलको कार्यालयमा तत्कालीन सत्तारूढ दलका प्रमुख सचेतकहरू छलफलमा जुटेका हुन्। छलफलमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र मधेसवादी दलका निवर्तमान सचेतकहरू सहभागी रहेका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरेले भने एमालेको संसदीय दलको कार्यालयमा समग्र राजनीतिक घटनाक्रमबारे छलफलका लागि जोड्दैछौँ, उनले बताएका छन्। दर्शक नेता भने संविधानविद डाक्टर भीमार्जुन आचार्यले नेताहरूलाई जनतामा जान अवरोध पुर्याइए चुनाव हुनेमा आशंका व्यक्त गरेका छन्। 12 को सिमरामा बुधबार नेकपा एमालेका नेताहरूलाई निषेध गरिएपछि उनले दर्शक महानुभावहरू 21 फागुनमा चुनाव हुनेमा आशंका व्यक्त गरेका हुन्। नेताहरूलाई आफ्ना सभा सम्मेलनमा जान रोक लगाउने, आफ्ना कार्यकर्ता वा जनताका माझ जान अवरोध पुर्याउने हो भने कसरी चुनाव हुन्छ, आचार्यले प्रश्न गरेका छन्। अनि यस्तो काम गर्न पाइन्छ यसरी? उनले जेनजी पुस्तालाई सत्तामा रहेका आन्दोलनकारीहरूले झनै बढी जिम्मेवारी हुनुपर्ने स्मरण गराएका छन्। आफ्नै सत्ता भएका आन्दोलनकारी त झनै बढी जिम्मेवारी हुनुपर्ने होइन र आचार्यले प्रश्न गर्दै भनेका छन्। जेनजीका भाइ बहिनीहरूले यसमा हेक्का राख्नु परेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भने दुर्गा प्रसाई पक्राउबारे प्रहरीले हिंसा भड्काउने अभिव्यक्ति दिने छुट कसैलाई नभएको बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई सोमबार राति 12 बजेतिर भक्तपुरको मध्यपुर थिमी नगरपालिका 6 स्थित आफ्नै निवासबाट पक्राउ परे। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दुर्गा प्रसाईलाई पक्राउ गर्न मध्यराति उनको निवास पुगेको थियो। ठूलो संख्यामा पुगेको प्रहरी टोलीलाई सुरुमा दुर्गा प्रसाईका मान्छेले गेट खोल्न मानेनन्। अन्तत प्रहरी गेटभित्र छिरेर दुर्गा प्रसाईलाई पक्राउ गर्यो। दुर्गा प्रसाई पक्राउ परेपछि बोलेकै आधारमा सरकारले अनावश्यक रूपमा पक्राउ गरेको भन्दै सरकारको आलोचना पनि भइरहेको छ। जेनजी अगुवा सुदन गुरुङदेखि संविधानविद भीमार्जुन आचार्य समेतले यो गिरफ्तारीमा प्रश्न उठाएका हुन्। सुदन गुरुङले फेसबुकमा लेखेका छन्, दुर्गा प्रसाई भन्दा धेरै भड्काउ अभिव्यक्ति दिने, काटमारको अभिव्यक्ति दिने, सरकारलाई खुलेआम चुनौती दिँदै हिँड्नेछन्। शान्तिपूर्ण अवरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्ने पनि तिनै हुन्। गृहमन्त्रीसँग तिनलाई त्यसरी नै समातेर छानबिन गर्ने कारवाही गर्ने आँट देखिएन। यता भीमार्जुनले भने रातको समयमा दुर्गा प्रसाईलाई गिरफ्तारी गरेर नागरिक शासनको निकै ठूलो धब्बा भएको समेत उल्लेख गरेका छन्। मध्यरातमा गिरफ्तार गर्न केले बाध्य बनायो भनेर प्रश्न गर्दै उनले सरकारसँग जवाफ माग गरेका छन्। डाक्टर आचार्यले फेसबुकमा लेखेका छन्, अभिव्यक्ति स्वतन्त्रताका सीमा र मर्यादा हुन्छन्, त्यसको पालना र सम्मान हरेक व्यक्ति र नागरिकले गर्नुपर्दछ। यसको नियमन राज्यले गर्न पाउँछ, तर रातको समयमा परिवारसँग रहेको व्यक्तिलाई गिरफ्तारी गर्नु कानुनत वर्जित कार्य हो। नागरिक शासनको निकै ठूलो धब्बा पनि हो। यस्तो हरकत गर्न सरकारलाई केले बाध्य बनायो, जवाब चाहियो, उनले बताएका छन्। दर्शकबिन, दुर्गा प्रसाईको गिरफ्तारी उनीहरू जस्तै केही राजावादी समर्थकहरूले पनि आपत्ति जनाएका छन्। यस्तै अभिव्यक्ति दिएको आरोपमा डाक्टर निकोलस भूषाल पक्राउ परेका थिए। उनले ड्रोनबाट बम खसालेर प्रहरी हेडक्वार्टर नै ध्वस्त पार्न सक्ने चेतावनी दिएका थिए। दर्शकबिन, यसैबीच यता सुदन गुरुङले प्रश्न गर्दै लोप्पा स्वीकार गर्दै कुर्सीमा टाँसिएर बस्न कतिको सुहाउँछ गृहमन्त्रीज्यू भनेका छन्। हामी नेपाली अभियानका संयोजक सुदन गुरुङले काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँड्दा पनि चुप लागेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालमाथि आक्रोश पोखेका हुन्। सरकारले सानालाई ऐन र ठुलालाई चेन दिने खालको व्यवहार देखाएको गुनासो गर्दै सुदन गुरुङले शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरूलाई समातेर छानबिन गर्ने कारबाही गर्ने आँट गृहमन्त्रीमा नदेखिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। गुरुङले फेसबुकमा लेखेका छन्, दुर्गा प्रसाई भन्दा धेरै भड्काउ अभिव्यक्ति दिने, काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँडेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरू पनि तिनै हुन्। गृहमन्त्रीसँग तिनलाई त्यसरी नै समातेर छानबिन गर्ने कारबाही गर्ने आँट देखिएन। गृहमन्त्रीसँग गुरुङको प्रश्न छ, आफूलाई संविधानविद भनेर चिनाउने संविधानको कुन धारामा सानालाई ऐन र कुन धारामा ठुलालाई चेन लेखेको छ? विधिको शासनका लागू नहुने हो भने पुरानो शासन र अहिलेको शासनमा के फरक भयो गृहमन्त्रीज्यू, उनले प्रश्न गरे। शक्तिशाली व्यक्तिहरू खुलेआम लोप्पा खुवाउँदै हिँडिरहेको भन्दै उनले भनेका छन्, त्यो लोप्पा स्वीकार गर्दै कुर्सीमा टाँसिएर बस्न कतिको सुहाउँछ गृहमन्त्रीज्यू। उनले न्याय खोजिरहेका मृतक र घाइतेको उचित सम्बोधन र सबैलाई समान न्यायको प्रत्याभूति भए मात्र चुनाव सम्भव हुने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चुनावका लागि 1,20,000 निर्वाचन सुरक्षा प्रहरी भर्ना सरकारले गर्न खोजेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सरकारले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि करिब 1,20,000 निर्वाचन सुरक्षा प्रहरी भर्ना गर्ने भएको छ। यसअघिका निर्वाचनमा म्यादी प्रहरी शीर्षकमा भर्ना लिँदै आएको सरकारले यो पटक भने निर्वाचन सुरक्षा प्रहरीको नाममा भर्ना लिन लागेको हो। आइतबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षा योजना एकीकृत गर्दै निर्वाचन सुरक्षाका लागि 1,20,000 निर्वाचन सुरक्षा प्रहरी भर्ना गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले निर्वाचनका लागि निर्वाचन सुरक्षा प्रहरीको भर्ना गर्ने तयारी भएको बताएका छन्। निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता स्थल र मतदाता नामावली बारे जानकारी गराएपछि संख्याको विषयमा थप घट हुने र भर्ना प्रक्रिया प्रहरीले नै गर्ने काफ्लेको भनाइ छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले पनि जिल्ला सुरक्षा समितिको सुरक्षा विश्लेषणका आधारमा निर्वाचन सुरक्षा प्रहरी भर्ना गरिने बताएका छन्। संख्या कति र कुन मितिमा गर्ने भन्ने टुङ्गो लागेको छैन, हामी त्यसको गृहकार्यमा छौँ। जिल्ला सुरक्षा समिति र निर्वाचन आयोगको निर्वाचन स्थल तोकेपछि भर्ना सुरु गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसको संस्थापन पक्ष नै दुई ध्रुवमा विभाजित भएको छ। नेपाली काङ्ग्रेसका संस्थापन पक्षका नेताहरू नै विभाजित बनेका हुन्। महाधिवेशन चुनाव अघि कि पछि भन्ने विवाद चर्किएपछि सभापति शेरबहादुर देउवा निकट नेताहरू नै विभाजित बन्न पुगेका छन्। केन्द्रीय समिति बैठकको अघिल्लो दिन दुवै समूह बेग्ला बेग्लै आन्तरिक छलफलमा जुटेको हो। चुनावपछि महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा उभिएका नेताहरू बानेश्वरमा छलफलमा छन्। चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने माग राख्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले ध्यान आकर्षण पत्र बुझाएको 25 अहिले कुपन्डोलमा छलफलमा जुटेका छन्। यसैबीच महाधिवेशनको मितिबारे पेचिले बनिरहेको बेलामा भोलि दिउँसो 2 बजे बस्ने गरी केन्द्रीय समिति बैठक बोलाइएको छ। बैठक अघि इतर पक्षले पनि नियमित महाधिवेशनको सम्भावना टार्दै गएकाले विशेष महाधिवेशनको पक्षमा निर्णय गराउन दबाव बढाइरहेको छ। सिंगापुरबाट फर्किएका सभापति शेरबहादुर देउवा पनि आफू निकट नेताहरूसँग परामर्शमा छन्। काबा दिएकाले बैठक नजाने भए पनि पार्टीका नेताहरूलाई निवासमै बोलाएर निरन्तर सम्भावमा शेरबहादुर देउवा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राजनीतिक दलसँग प्रधानमन्त्रीले छलफल गर्न लागेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार प्राथमिकताबारे आज विभिन्न राजनीतिक दलहरूसँग छलफल गर्न लागेकी हुन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा अपराह्न 4 बजे छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नेतर्फ आफूलाई केन्द्रित गरेको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, त्यसैले सरकारले यति बेला तीव्र रूपमा दर्शक महानुभावहरू छलफल गर्न लागेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बन्चारी डाँडामा फोहोर विसर्जन गर्न फेरि स्थानीयहरूले अवरोध गरेका छन्। कुलमान घिसिङले प्रतिबद्धता पूरा नगरेको उनीहरूको भनाइरहेको छ। स्थानीयवासीको अवरोधका कारण बन्चारी डाँडामा फोहोर विसर्जन आजदेखि पुनः प्रभावित भएको छ। नुवाकोटको ककनी र धादिङको धुनुबेसी स्थित बन्चारी डाँडामा फोहोर विसर्जन गर्दै आएको क्षेत्रका बासिन्दाहरूले विगतका सहमति कार्यान्वयनको माग राख्दै गरेको अवरोधका कारण उपत्यकाबाट फोहोर बोकेका आएका गाडीहरूलाई काठमाडौँ फिर्ता पठाइएको हो। फोहोर विसर्जन वैज्ञानिकहरू रूपमा व्यवस्थित गरिनुपर्ने लगायत विगतका सहमति कार्यान्वयनको माग गर्दै स्थानीयले गत कार्तिक दोस्रो साता अनिश्चितकालीन बन्दको घोषणा गरेका थिए। फोहोर विसर्जनमा गरिएको अवरोध खुलाउन प्रभावित क्षेत्रमा गत 16 कार्तिक पुगेका सहरी विकास मन्त्री कुलमान घिसिङले सहमति कार्यान्वयनको चरणमा लैजान जनाएको प्रतिबद्धता पूरा नभएको भन्दै पुनः आजदेखि अवरोध गरिएको धुनबेसी नगरपालिका 1 का स्थानीय निरञ्जनले जानकारी दिएका छन्। विगतमा भएका सहमति कार्यान्वयनमा लैजाने मन्त्रीको मौखिक प्रतिबद्धतामा 15 दिनभित्र कार्य सुरु गर्ने अवधिको प्रगति उपलब्धिमूलक नभएपछि पुनः फोहोर विसर्जनमा अवरोध गर्नु परेको उनको भनाइरहेको छ। सिसडोल, बन्चारी डाँडा, कुडुले ल्यान्डफिल क्षेत्रमा फोहोर व्यवस्थापनका सम्बन्धमा विगतमा भएका 18 बुँदे सहमति 15 दिनभित्र कार्यान्वयन हुन्छ भने पनि हालसम्म नभएको उनीहरूको गुनासो रहेको छ। दर्शकबिन, यसैबीच यता सिजीले सरकारलाई एक वर्षमै 25 अर्ब 59 करोड रुपियाँ कर बुझाएको छ। चौधरी ग्रुप सिजीले गत वर्ष कुल 25 अर्ब 59 करोड राजस्व सरकारलाई बुझाएको छ। कम्पनीका प्रबन्धक निर्देशक निर्माण चौधरीले कम्पनीको कर योगदानलाई सरकारले कदर गरेको भन्दै आभारसहित कर वितरण सार्वजनिक गरेका हुन्। ग्रुप अफ कम्पनीको एकमुष्ट कर सार्वजनिक गरी सम्मान गर्ने व्यवस्था छैन, तर पनि अर्थमन्त्री रामेश्वर खनालले सिजीको कर योगदानलाई विशेष रूपमा उल्लेख गरेको भन्दै चौधरीले आभार व्यक्त गरेका छन्। गत वर्ष सिजीले रु 25.59 अर्ब कर तिर्दै राष्ट्रको कुल राजस्वको करिब 2.3% योगदान दिएको थियो। चुनौतीका बीच पनि देशको ढुकुटी मजबुत बनाउन पाउँदा गर्व छ, चौधरीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
सिमारामा कर्फ्यू आदेशपछि नेकपा एमालेका नेता महेश बस्नेत लगायत काठमाडौँ विमानस्थलमै रोकिएका छन्। नेकपा एमाले बारामा गर्न लागेको मधेस जागरण अभियान र जागरण कार्यक्रममा हिँडेका महासचिव शङ्कर पोखरेल, जनवर्गीय संगठनका इन्चार्ज भानुभक्त ढकाल र युवा संघका इन्चार्ज समेत रहेका महेश बस्नेत विमानस्थलमै रोकिएका छन्। दर्शक महानुभावहरू, मधेसमा मुख्यमन्त्री नियुक्त लगायतको विरोधमा रहेका विभिन्न राजनीतिक दलहरू सहितले विरोधका कार्यक्रम जारी राखेका थिए। तर बुधबार एमाले शीर्ष तहका नेताहरू आउने भएपछि सिमारा विमानस्थल नै घेराउ गर्न ठूलो जनशक्ति पुगेपछि नेताहरू काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा रोकिएका हुन्। एमाले नेता बस्नेतले बिहान काठमाडौँबाट सिमाराका लागि 10:35 को टिकट लिएर अहिलेसम्म जहाज नउडाएको जानकारी दिएका थिए। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आदेशमा नेकपा एमाले सांसद पुनर्स्थापनाको माग गर्दै अदालत जाने भएको छ। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट लैजाने बताइएको हो। दर्शक महानुभावहरू, एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा जाने र कानुनी उपचार खोज्ने भएको छ। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि संसद पुनर्स्थापनाको माग लिएर जाने नेकपा एमाले पहिलो तथा एक्लो दल भएको छ। विघटित प्रतिनिधि सभाको नेकपा एमाले संसदीय दलको तर्फबाट सर्वोच्चमा रिट दर्ता गर्ने निर्णय समेत ओलीको आदेशमा पार्टीले गरेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भएका उल्लेख गर्दै नेकपा एमालेको मंगलबारको बैठकले रिट लिएर जाने औपचारिक निर्णय गरेको हो। यस सम्बन्धी सम्पूर्ण काम गर्नका लागि विघटित संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बराललाई जिम्मेवारी दिएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेको मंगलबारको बैठकले संविधान विधिको शासन, लोकतन्त्र र जनतामा निहित सार्वभौम सत्ताको रक्षाका लागि असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभा क्रियाशील सम्पूर्ण संसदीय दलहरू, सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरू तथा जुनसुकै ठाउँ र जुनसुकै पेसा व्यवसायमा रहेका सम्पूर्ण नेपालीहरूलाई असंवैधानिक ढङ्गबाट गरिएको संसद विघटनको विरोध गर्दै यसको पुनर्स्थापनाको पक्षमा उभिन आग्रह समेत गरेको नेकपा एमाले जनाएको छ। संविधान विपरीत नियुक्त प्रधानमन्त्रीले शपथ लगतै मन्त्रीपरिषदको गठनसम्म नगरी एकल रूपमा हतहत प्रतिनिधि सभा विघटन गरिएको कार्य नेपालको संविधानको मर्म र भावना विपरीत हुनुका साथै संविधानबाट विधिको शासन, लोकतन्त्र र जनतामा निहित सार्वभौम सत्ताको अवधारणाको विपरीत भएको नेकपा एमालेको ठहर रहेको छ। प्रधानमन्त्रीको नियुक्ति र प्रतिनिधि सभा विघटन गर्ने कदम संविधान र लोकतन्त्र विपरीत रहेको ठहर गर्दछ बैठकले निर्णय गरेको छ। बैठकले हाम्रो पार्टी नेकपा एमाले राष्ट्रियता, स्वाधीनता, सार्वभौम सत्ता, संघीय र लोकतान्त्रिक प्रणालीको पक्षमा आयोजना गर्ने जनप्रदर्शन लगायतका सम्पूर्ण कार्यक्रमहरू सक्रियका साथ सहभागी हुने निर्णय पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले मेरो सरकार हुँदा अहिले जस्तो खुलेआम भ्रष्टाचार भएको थिएन भनेर हास्यास्पद अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार हुँदा अहिले जस्तो खुलेआम भ्रष्टाचारको काण्डहरू नभएको दावी गरेका छन्। मंगलबार पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टीका विघटित प्रतिनिधि सभा सांसदहरूको बैठकलाई सम्बोधन गर्दै केपी ओलीले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको नाम नलिई विद्युत खरिदको नाममा करोडौं घोटाला गरेको विदेशी कम्पनीलाई कर छुट दिएर कमिसन खाने काम वर्तमान सरकारले गरेको भन्दै आपत्ति समेत जनाएका छन्। आफू नेतृत्वको सरकारको पालामा कोही केही भ्रष्टाचार भए तापनि वर्तमान सरकारले जस्तो कुशासन र चरम भ्रष्टाचार नगरेको समेत उनले अभिव्यक्ति दिएका छन्। देश समृद्धिको मार्गमा अगाडि बढिरहेको थियो। यस्तो अवस्थामा अनावश्यक ढङ्गले र न देशमा त्यस्तो चरम भ्रष्टाचार थिए, भ्रष्टाचार हुँदो हो। कुन भ्रष्टाचार, कहाँनिर भ्रष्टाचार, उनले प्रश्न गरे। कुन केस अहिलेका जस्ता खासै तोकिएका यति करोडका विद्युत खरिदका, विद्युत बिक्रीका अथवा विदेशी कम्पनीलाई कर छुट, यस्ता खुलेआम भ्रष्टाचार काण्डहरू त देखिएका थिएनन् त केपी शर्मा ओलीले बनाए। यसैबीच अहिले जुन देखिएको छ त्यो त देखिएको थिएन, यस्तो कुशासन पनि देखिएको थिएन। विकासहीनता, राजनीतिक अन्यलग्रस्त, अराजक यस्तो त थिएन, केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो सरकार हुँदा अहिले जस्तो खुलेआम भ्रष्टाचार नभएको बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा पुनर्स्थापनाका लागि नेपाली कांग्रेसका सांसदहरूले हस्ताक्षर अभियान थालेका छन्। सबैभन्दा ठूलो र पुरानो लोकतन्त्रवादी दल नेपाली कांग्रेसका सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै हस्ताक्षर अभियान थालेका छन्। जेनजी आन्दोलनपछि प्रतिनिधि सभा असंवैधानिक किसिमले विघटन गरेको निष्कर्ष निकालेको नेपाली कांग्रेसका सांसदहरूले अब प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै औपचारिक रूपमा नै हस्ताक्षर अभियान थालेका छन्। यसअघि अर्को पुरानो र ठूलो लोकतान्त्रिक दल नेकपा एमालेका सांसदहरूले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै हस्ताक्षर अभियान थालेको थियो। नेकपा एमाले त वर्तमान सरकार नै असंवैधानिक किसिमले गठन भएको र प्रतिनिधि सभा विघटन पनि असंवैधानिक भएको ठहर गर्दै त्यस विरुद्ध देशभर जागरण अभियान थाल्दै आन्दोलन मचाएको छ। अब नेपाली कांग्रेसका सांसदहरू पनि नेकपा एमाले जस्तो प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिएका हुन्। नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक श्याम घिमिरेले पार्टीले औपचारिक निर्णय गरोस् भन्ने दबाव सिर्जना गर्नका लागि हस्ताक्षर संकलन सुरु गरिएको जानकारी दिएका छन्। यो अभियानमा पार्टीका अधिकांश सांसदहरू जोडिनुहुनेछ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि शनिबारदेखि नै कांग्रेसमा सांसदहरूको हस्ताक्षर जुटाउन थालिएको हो। पार्टीको केन्द्रीय समिति बैठक चलिरहेकाले पुनर्स्थापनाका लागि आधिकारिक निर्णय गर्न दबाव पुगोस् भनेर हस्ताक्षर गरेका हौं। घिमिरेले भने सोमबारसम्म धेरैभन्दा धेरै सांसदहरूको हस्ताक्षर जुटाएर बैठक बस्ने दिन पार्टीलाई बुझाउने बताएका छन्। विघटित प्रतिनिधि सभा नेपाली कांग्रेसका सबैभन्दा धेरै 88 सांसद थिए। यसअघि नेकपा एमाले सांसदहरूको हस्ताक्षर संकलन गरेको थियो। नेकपा एमाले संस्थागत रूपमै प्रतिनिधि सभा पुनर्स्थापना लागि सङ्घर्ष गर्ने समेत निर्णय गरिसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुदन गुरुङले प्रश्न गर्दै विधिको शासन लागू नहुने भने पुराना शासन र अहिलेकोमा के फरक पर्यो भन्ने प्रश्न गरेका छन्। जेनजी आन्दोलनका अगुवा तथा हामी नेपालका संस्थापक अभियन्ता सुदन गुरुङले मुलुकमा विधिको शासन कमजोर हुँदै गएको आकलन गर्दै सरकार तथा गृहमन्त्रीको कार्यशैलीमाथि असन्तुष्ट व्यक्त गरेका छन्।